नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल, सृजना चोक। आजको जिज्ञासा छ, कानको जालीमा प्वाल पर्यो भने के गर्ने? यो जिज्ञासा छ, कानको जालीमा प्वाल पर्ने, त्यो पनि कान पाकेर प्वाल पर्यो भने के गर्ने अथवा ठुलो प्वाल छ भने के गर्ने भन्ने खालको हो है। सानो प्वालहरू त हामी पहिलोपटक कान पाक्यो, सानो प्वाल पर्यो अथवा कहीँ चोटपटक लाग्यो, केहीले घोच्यो र सानो प्वाल पर्यो भने त्यसलाई हामी एटलिस्ट अब्जर्भेसनमा राख्छौँ 6 विक्स अथवा 8 विक्स। त्यस पछाडि हेरेर प्वाल बन्द भयो भने त्यसलाई राम्रो भयो, होइन भने त्यसलाई फर्दर के गर्ने भन्ने हामी गर्छौँ। तर जब कान बारम्बार पाकेर कानको जाली अलि ठुलो प्वाल परेको छ भने त्यसको उपचार के गर्ने? कानको जालीमा प्वाल पर्ने बित्तिकै कान कम सुन्छ। त्यसैले कान कम सुन्यो भने कान सुन्नको लागि पनि त्यो कानको जालीको अपरेसन गर्नुपर्ने हुन्छ। कान पाकेर कानको जालीमा प्वाल परेको छ भने र कान बारम्बार पाक्छ भने पनि त्यो कानलाई नपाकोस् भनेर पनि कानको जालीको अपरेसन गरिदिनु पर्ने हुन्छ, जसले गर्दा कानको जाली बनाइदिइसकेपछि कान पाक्ने क्रम पनि बन्द भएर जान्छ। र अर्को के छ त, कानको जालीमा ठुलो प्वाल पर्यो र कान बारम्बार पाकिरहेको छ भने अरू त्यो कानमा अरू समस्या, ठुलो समस्या नल्याओस् भन्नको लागि, जस्तै कानको जालीभन्दा पछाडि जुन हड्डीहरू हुन्छ त्यो हड्डीहरूमा इन्फेक्सन हुनसक्छ र अरू क्याभिटीको वालहरूमा पनि इन्फेक्सन हुनसक्छ, साथै अरू समस्या पनि ल्याउन सक्ने भएको हुनाले त्यो समस्या नल्याओस् भनेर हामी कानको जालीको अपरेसन गरिदिन्छौँ र अर्को कानको जाली बनाएर राखिदिन्छौँ। अब कानको जाली बनाउने कसरी गर्छौँ त, अपरेसन कसरी गर्छौँ? युजली कानको अपरेसन अथवा कानको जालीको अपरेसन म भन्दैछु। कानको जालीको अपरेसन गर्नलाई हामी माइक्रोस्कोपले गर्न सक्छौँ, एन्डोस्कोपले गर्न सक्छौँ, होइन? र त्यसको एप्रोचहरू पनि फरक फरक छ। एन्डोस्कोपले गर्ने हो भने कानको नलीबाट पनि गर्न सक्छौँ, बाहिर केही पनि काट्नु पर्दैन, पछाडिपट्टि काट्छौँ। यो कानको यो ठुलो यो कानको उसभन्दा पछाडि काटेर खोलेर पनि कान हामी अपरेसन गर्छौँ। यो पुरानो तरिका हो र हामी त्यो चाहिँ माइक्रोस्कोपको मद्दतले गर्छौँ। र अहिलेको नयाँ प्रविधि भनेको एन्डोस्कोपले पछाडि पनि नकाटिकन नलीभित्रबाटै नै कानको जालीको अपरेसन गरिन्छ, जुन अपरेसन तपाईँको 45 मिनटदेखि 1 घन्टाको समय लिन्छ र साथै यो अपरेसन पश्चात भर्ना हुनुपर्ने पनि आवश्यक पर्दैन र अपरेसन गर्ने बेलामा बेहोस गराउनु पर्दैन, जहाँ अपरेसन गर्ने हो त्यहीँनिर नदुख्ने बनाएर अपरेसन गरिन्छ। धन्यवाद।
विश्वसनीय सेवाको लागि एकपटक पुग्नै पर्ने ठाउँ पोखरा नाक कान घाँटी हस्पिटल प्राली, सृजना चोक 8, टिका भवन, पोखरा। फोन नम्बर 061 571 261, 98 461 067 19।